बिदाई गर्ने टाइममा कहाँ हाँसेर हुन्छ, मस्केर हुन्छ, सिरियस हुनुपर्छ भन्ने। म चाहिँ अनि ल ठिकै छ नि त, अब बेहुला पनि छेउमा अनि हाँस्दै हाँस्दै हिँडेको।
मस्की मस्की बेहुलालाई हेरेर घर छोडेर गइन्छ नि त भन्नाले त्यसमा अलिकति स्याड टाइपको त कतै कतै नै मनमा हुन्छ नि त,
तिमी घर छोड्ने दुखी थियौ, म अर्को घर पाएर।
भनेपछि तपाईँलाई चाहिँ बिहेको
दिल तो हर किसी के पास होता है, लेकिन सब दिल वाले नहीं होते।
म सबैको दिदी, म सबैको दिदी, मै राम्री हुन के गरौँ भनिदेऊ, तमुलाले भनिरहनु पर्छ, म मेकअप लगाइहाल्छु।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव सँगसँगै को को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। मसँग हुनुहुन्छ टिकटक क्विन, ट्विन गर्ल्स यानि कि प्रिन्सी एन्ड प्रिज्मा, त्यस्तै गरी हाम्रो singer, musician and model Milan Sakkar. यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you very much.
के अमिलो निबुवा होइन?
हजुर,
निबुवा त अमिलो नै हुन्छ के?
गर्मीको सिजन छ त्यही भएर पनि होला।
हो, कति खानुहुन्छ अमिलो पिरो?
एकदम अलिअलि।
अलिअलि चल्छ,
तपाईँ पनि खानुहुन्छ कि?
गर्मीमा त खानै पऱ्यो नि होइन
ए खानुहुन्छ?
खाने
वा, अहिले के
र? खानै पऱ्यो नि।
खाने सिजन छ र भर्खरै मात्रै तपाईँहरूको गीत सार्वजनिक भएको छ। एकदम मल्टी स्टारहरू हुनुहुन्छ, विशेष गरी टिकटकको स्टारहरू हुनुहुन्छ। मेल मोडलमा चाहिँ हुनुहुन्छ हाम्रो मिलनजी, त्यस्तै गरी my dear friend Shishir Bhandari हुनुहुन्छ। रेस्पोन्स के कस्तो पाइरहनु भएको छ मिलनजी?
रेस्पोन्स राम्रो छ अहिले। हिजो मात्रै रिलिज भयो होइन, अब जति
निबुवा धेरै खाएर हो क्या खोकी ल्याइरहेको छ तपाईँलाई?
अलिकति हिजो रिलिज भएर पनि होला सायद होइन।
हो।
राम्रो रेस्पोन्स आइरहेको छ फेसबुकमादेखि लिएर होइन, अब युट्युब्सहरूमा पनि राम्रो रेस्पोन्स, राम्रो एउटा म्युजिक भिडियो बनेको रहेछ भन्ने किसिमको एउटा कमेन्ट्सहरू चाहिँ आइरहेछ।
यो टिममा को को हुनुहुन्छ अलिकति हाम्रो दर्शकहरूको लागि पनि परिचय गराइदिनुहोस्।
टिममा हामी अब प्रिन्सी होइन, अब प्रिज्मादेखि लिएर दिपा, दमन्त, मैले त मेरो त बानी परिसक्यो अब त चिन्छु नै होइन।
तपाईँले चिन्नुभयो अहिलेसम्म दुईजनाले?
अनि दिपा, दमन्तदेखि लिएर शिशिरजी हुनुहुन्छ।
ओके, त्यो सुटिङमा चाहिँ कति खानुभयो नेबुवा तपाईँहरूले?
सुटिङमा पनि खाइयो लगभग, त्यहाँनिर हाम्रो निबुवाकै सिन पनि थियो नि त, शिशिरजीले मलाई खुवाउनु पर्ने, लगभग त्यो टेक हामीले 5-6 पटक पनि गऱ्यो होला, त्यहाँ पनि खायो मस्त।
भिडियोमा त तपाईँको पार्टनर शिशिर होइन?
शिशिर।
मलाई त्यो सिक्वेन्स चाहिँ मन परेको थियो अगाडिको, जुन शिशिरले जुन त्यो एकदम नेचुरल खालको एक्ट गर्नुभएको छ होइन, त्यो चाहिँ राम्रो छ। यताबाट टिप्स लिएको हो कि शिशिरले हो?
ए होइन, दादा आफै मल्टी ट्यालेन्टेड हुनुहुन्छ, त्यो ट्यालेन्ट आफै आफ आउँछ।
ओके, त्यो सुटिङमा चाहिँ त्यो हल्का रमाइलो खालको क्यारेक्टर छ होइन, कतिको हाँस्नुभयो त्यो सुटिङ गर्दा तपाईँहरू?
एकदमै। दादाले हाम्रो मेकअप हुँदैखेरिदेखि नै दादा प्र्याक्टिस गरिरहनु भएको थियो, त्यहाँदेखि नै यस्तो रमाइलो लागेको थियो। अनि टेक गर्दा पनि हामीले 7 टेक चाहिँ लियौँ होला सुरुमा, अमिलो खुवाउँदा घरि उसको बिग्रिने घरि के बिग्रिने गरेर हो। त्यो बेला पनि मैले 7चोटि निबुवा खाँदै दादाको त्यो हेर्दा हाँस पनि उठ्ने घरिघरि, एकदमै रमाइलो भएको थियो।
ओके, अनि तपाईँले चाहिँ कतिको इन्टरटेन गर्नुभयो सुटिङमा?
एकदमै एकदमै रमाइलो भयो। हामी फेरि त्यही टिमसँग काम गऱ्यौँ नि त, अगाडिकै टिमसँग, त्यही भएर पनि एकदमै रमाइलो भयो।
अगाडिको मतलब कुन चाहिँ टिम?
हाम्रो माया जिन्दाबाद भन्ने।
ए हाम्रो माया जिन्दाबाद।
हजुर।
ए भनेपछि माया त एकदम गाढा भइरहेछ त्यो टिमसँग, त्यस्तो सिन्डिकेट लागेको त होइन नि?
गाढा भइरहेको त्यस्तो
होइन होला होइन?
होइन।
होइन होइन।
तर तपाईँहरूले भिडियो एकदम कम गरिरहनु भएको छ, मलाई लाग्छ राम्रो नै गरिरहनु भएको छ होइन। यो म्युजिक फिल्डलाई कसरी लिइरहनु भएको छ, म्युजिक र मोडलिङलाई
हजुर, अब अफरहरू त आइ नै रहेको छ, तर अब त्यो मध्येबाट अलिक सेलेक्टिभ मात्र काम गरिरहेको छौँ अहिलेसम्म चाहिँ। अब करियरलाई अगाडि भन्दा पनि राम्रोसँग अगाडि बढाउनको लागि चाहिँ सेलेक्टिभ कामहरू मात्र गरौँ भनेर चाहिँ अलिक त्यही भएर पनि अलिक ग्याप हुँदै राख्दै राम्रो राम्रो गरि नै रहेको।
कहाँसम्म पुग्ने रहर छ तपाईँलाई यो क्षेत्रमा?
पुग्न त अब यस्तो छ, लाग्यो अब धेरै नै अब वर्ष भयो भनौँ न, टाइम भयो। अब हेरौँ अब कहाँसम्म पुर्याउँछ अब होइन समयले।
तर तपाईँ त अर्को उपनामले पनि अलिकति फेमस हुनुहुन्छ जस्तो लाग्छ होइन, फोटोमा चाहिँ ठ्याक्कै शाहरुख खान होइन?
शाहरुख खान।
अनि यस्तो छ, यो विषयमा मलाई त त्यस्तो लाग्दैन, तर अब साथीहरूलाई अब अलिकति अब त्यो फोटो देख्ने छैन मैले मिलाउँदिनँ, फोटो मिलाउँदिनँ।
फोटो मिलाउनुहुन्छ क्या तपाईँ?
अब कस्तो भन्दाखेरि साथीहरूले पनि सायद अब अलिकति त्यो दारीकोले गर्दा पनि होला सायद होइन, दारीहरू यताउता त्यो कुराले गर्दा पनि होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। तर धेरै साथीहरूले चाहिँ नि यो त्यो भनेर भन्नुहुन्छ।
त्यो फोटोमा चाहिँ एकदम रियलै देखिनुहुन्छ होइन, त्यसले गर्दा फाइदा भएको छ कि अथवा?
होइन, फाइदा त एक्चुअली कस्तो भन्दाखेरि जो पनि त्यही त हो नि, सबैजना आफ्नो एउटा किसिमले आफ्नो नामबाट आफ्नो पहिचानबाट चिनौँ भन्ने नै हुन्छ होइन। अब एउटा किसिमले अब म पनि शाहरुख खानको फ्यान पनि हो, मनपर्छ उहाँ होइन। अब त्यसको मतलब यो होइन कि उहाँकै थ्रु एनी टाइम भनौँ न, जहाँ जता पनि त्यो नै प्लस गरौँ भन्ने चाहिँ लाग्दैन कि मलाई।
ओके, भनेपछि आफ्नो परिचयसहित अगाडि बढ्न चाहनुहुन्छ। र प्रिन्सी र प्रिज्मालाई चाहिँ उहाँको फोटो मात्रै देख्दा चाहिँ कस्तो लागेको थियो?
हजुर हजुर।
के अरे फोटो होइन उहाँको कुरा आयो त्यस पछाडि मैले अनि उहाँको बारेमा एकचोटि भन्नाले उहाँको म्युजिक भिडियोहरू हेरेको थिएँ अनि फोटो नै पठाउनु भएको थियो अनि ठ्याक्कै शाहरुख खान जस्तै देखिरह हामीले चाहिँ होइन।
ओके।
ठ्याक्कै फोटोमा पनि शाहरुख खानै देखिनुहुन्छ, त्यो गेटअपले ठ्याक्कै नै देखिएको थियो।
त्यस्तै गर्ने भएर।
ओके, तपाईँ त्यस्तो देखिनको लागि गर्नुहुन्छ कि अथवा तपाईँले गर्दा त्यस्तो देखिन्छ?
होइन, एक्चुली त्यो जुन फोटो आएको थियो जुन होइन कपालमा त्यो बाँधेको एउटा सुटिङको टाइममा अलिकति जहाँ चाहिँ म आफूले त्यो क्यामेरा वर्क पनि सिनेमेटोग्राफी पनि गरेको थिएँ। त्यो टाइममा अब साह्रै हाम्रो लोकेसन सिफ्टिङ थियो अनि त्यहाँनिर चाहिँ नि यत्तिकै बस्दा बस्दा अलिकति एउटा एकजना भाइले दाइ फोटो खिचिदिन्छु तपाईँको भनेर यता हेर्नु त भनेर उसले अब यत्तिकै नर्मल्ली यत्तिकै फोटो खिचेको थिएँ मैले होइन। त्यो फोटोलाई चाहिँ अलिकति कलर मिलाएको अब यत्तिकै पोस्ट गरेको थिएँ। अब साथीहरूले
तर यो पनि खुसीको कुरा नै होला, किनभने बलिउडको किङ खानसँग मिल्नु भनेको चान्चुने कुरा होइन, हाम्रो मिलाएर पनि मिल्दैन होइन। प्रिन्स र प्रिज्मालाई चाहिँ आफ्नो अनुहार कुन चाहिँ सेलिब्रेटीसँग म्याच भए जस्तो लाग्छ? कोही त्यस्तो भन्नुहुन्छ ठ्याक्कै यो जस्तो छ भनेर?
कतिले चाहिँ काजल अग्रवालसँग मिल्छ भनेर चाहिँ भन्नुहुन्छ।
तपाईँलाई के लाग्छ, त्यस्तै लाग्छ?
मलाई पनि लाग्छ उहाँहरू काजल अग्रवालदेखि लिएर कट्रिना होइन, के को त्यो एउटा प्याटर्न त्यो किसिमको फ्लेभरको एउटा सेपहरू हुन्छ नि, त्यो देख्छ जस्तो लाग्छ मलाई।
ओके, आज हाम्रो इन्टरभ्यूमा हुनुहुन्छ शाहरुख खान, कटरिना एन्ड काजल।
त्यसो होइन, फेस स्ट्रक्चर मिल्छ भन्नुहुन्छ।
स्ट्रक्चर मिल्छ, मिल्ने मिल्ने खालको व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
र तपाईँहरूको म्युजिक भिडियोको एकदमै सफलताको शुभकामना। अहिले पछिल्लो समय त एकदम टिकटकमा सुरुमा हिट हुनुपर्छ होइन, टिकटकै हिटलाई लिएर भनेपछि पक्कै पनि हिट हुन्छ होला होइन।
Thank you.
के छ टिकटकमा अहिलेसम्म कतिवटा बनिसकेको छ?
आशा राखेको छ।
तपाईँले स्टार्ट गरिसक्नुभयो होला तपाईँहरूको गीतको?
हाम्रो कस्तो भन्नाले तिनवटा।
नो नो भिडियोजहरू अमिलो निबुवाको।
ए ओके, भिडियो
अमिलो निभाएको हजुर हिजो त्यस्तैमा बिजी भइहाल्यो, हिजो गर्नै पाएन, अब आज
आज
कोही त्यसो शुभचिन्तक पनि हुनुहुन्छ होला नि त, आफूले गरेर राखिदिने।
हजुर गरिदिनु भएको छ।
वा,
धेरैले
हजुर
कङ्ग्रेचुलेसन्स है।
गरिदिनु भएको छ,
धेरैजनाले नै गरिदिनु भएको छ। इभन कतिजनाले त भर्खर कलेजबाट आएको र गर्दैछु भनेर पनि भन्नुभएको थियो। उहाँले लेख्नु पनि भएको छ कि क्याप्सनमा, कति धेरैजनाले गरिदिनु भएको छ, खुसी लाग्छ यस्तो देखेर।
राख्नु भएको छ, क्याप्सन नै लेख्नु भएको छ।
खुसी लाग्छ है। अनि तपाईँहरूलाई जस्तो कहिलेकाहीँ त नर्मल्ली हामीले इन्टरभ्यू लिन्छौँ, तपाईँहरूले टिकटक गर्नुहुन्छ अथवा इभन हामीले पनि टिकटक गर्छौँ, उहाँहरूले म्युजिक भिडियो बनाउनुहुन्छ, खेल्नुहुन्छ होइन। आफूले गरेको कामहरूलाई चाहिँ मान्छेले पोजिटिभ रूपमा लिँदाखेरि तपाईँहरूले त फिल हुन्छ नि, जस्तो मान्छे एक्लै बस्दा सोध्छ नि होइन, मैले यस्तो गरेको थिएँ तर यस्तो भयो भन्ने खालको त्यस्तो फिलिङ्स आउँछ तपाईँहरूलाई?
यस्तो अब हामीले सबै काम सोचेर सम्झेर मात्र गर्ने कोसिस गरिरहेको छौँ। अब काहीँनिर अलिअलि भुलचुक त भइ नै हाल्छ। अब त्यस्तो हुँदाखेरि अब धेरैजनाले राम्रो पनि भन्नुभएको छ, धेरैले नराम्रो पनि भन्नुभएको छ। राम्रो त भइहाल्नु भयो, अब नराम्रोलाई पनि हामी त्यसरी नराम्ररी चाहिँ लिँदैनौँ।
नराम्रो चाहिँ के भनेर भन्नुहुन्छ नर्मल्ली?
नर्मल्ली अब टिकटक माध्यमबाट आएकोहरू भनेर भन्नुहुन्छ। अब टिकटक माध्यमभन्दा पनि अब ल ठिकै छ उहाँहरूको सोच हो भनेर अब उहाँहरूकोलाई पनि अब कुनै सुधार गर्नुपर्ने छ भन्नुभयो भने चाहिँ हामी हाम्रो आगामी प्रोजेक्टहरूमा सुधार गर्छौँ नै भनेर बस्छौँ। अब त्यस्तै नराम्रो नै छ भने त अब ल ठिकै छ भनेर इग्नोर अभोइड गर्छौँ त्यस्तोलाई।
इग्नोर।
ओके, त्यही त, अलिकति सिरियस खालको विषय छ भने सिरियस हुनु पऱ्यो, होइन भने सकेसम्म नराम्रो कुराहरूलाई इग्नोर नै गर्नुपर्छ।
हजुर हजुर इग्नोर गर्छौँ।
र हामी चाहिँ अहिले रमाइलो छमा छौँ, तपाईँहरूको लागि केही रमाइलो गेम भनौँ यो छ। यहाँ बकेटमा केही च्यातिएका टुक्राहरू छन्, यो टुक्रामा के के लेखेको छ तपाईँहरू तिनजनाले पालै पालो झिक्नु होला र एउटा चाहिँ तपाईँहरूले दुईजनालाई पास गर्न सक्नुहुनेछ।
ओके,
एउटा चिट आफूलाई परेको चाहिँ जुन चाहिँ अरूले गर्दा बेटर हुन्छ भन्ने लाग्यो भने स्टार्ट गरौँ, बिचको मान्छेबाट स्टार्ट गरौँ, पढेर अनि याद गर्नु होला। के छ?
आफ्नो रिलेसनसिप स्ट्याटस बताउनुहोस्। सिङ्गल।
ओ सिङ्गल, ओके, सिधै सिङ्गल।
यस।
सिङ्गल
यता
हजुर,
के छ त? ल
ठ्याक्कै पर्दिनँ।
अब शाहरुख खानको एक्टिङ गर्नु
के छ? ओ वाउ, तपाईँलाई त्यो
के गरौँ यो यता पास गरौँ कि
होइन, त्यो त हजुरले गर्दा एकदम राम्रो हुन्छ।
त तपाईँले गर्दा बेटर हुन्छ होला।
अब कसरी गरौँ त है? अब ल त एउटा डायलग्स मात्रै है त। दिल तो हर किसी के पास होता है, लेकिन सब दिल वाले नहीं होते। Thank you very much. तर यो
यतापट्टि
मलाई डर लाग्यो एक चिज आउँछ कि।
पास गर्न सकिन्छ,
ओके, सेलिब्रेटी क्रस बताउनुहोस्।
बताउनु।
प्रियङ्का म्याम।
ए वाउ, प्रियङ्का कार्की मनपर्छ तपाईँलाई?
हजुर।
बेसरी हाँस्नुहोस् रे। लाइक नर्मली त्यस्तो उनी छैन, नर्मली हाँस्नु यस्तै हो, नेचुरल।
ओके,
फेरि के आउँछ है त अब हेरौँ त।
के छ?
एदेखि जेडसम्म छ ल,
एदेखि जेडसम्म।
एदेखि जेडसम्म
पास गरौँ कि?
आउँदैन तपाईँलाई?
त्यही हो, अब ABCD FGH IJKL MNOP QRS TUVWX YZ।
Y Z. Okay, मिलाउनु भयो है, मलाई आउँदैन।
Thank you.
मनपर्ने जुम्ल्याहा जोडी भन्नुहोस्। मन त सबै पर्छ, अब काम गरेको हिसाबमा चाहिँ दिपा धमन्ता।
ओके।
सरोज तामाङको नकल गर्नु।
Hey sister,
okay.
ठिक छ, राम्रो छ नि है यो है।
मै राम्री हुन के गरौँ भनिदेऊ।
तमुलाले भनिरहनु पर्छ, म मेकअप लगाइहाल्छु नि।
ठिक छ। मलाई यो परेको छ अब खराब बानी भन्नु पऱ्यो होइन। खराब बानी, मलाई आफ्नो खराब बानी चाहिँ के छ भन्दा अलिकति छिटै अरूहरूसँग बढी फ्रेङ्क क्लोज हुन्छु कि जस्तो लाग्छ। त्यही क्लोजपनले पनि आफूलाई कहिलेकाहीँ बेफाइदा हानि पनि गरेको छ होइन, गरेको छ नि।
कहिलेकाहीँ हानि गरेको छ? जस्तो केमा?
जस्तो धेरै छ, जस्तो साथी सर्कलको कुराहरू हुन्छ होइन, साथीहरूको कुराहरू पनि छ। त्यस मेनली त्यही नै हो, अलिकति टाढै बस्नु।
ओके, अबदेखि अलिक टाढै बस्नुहोस्। आयो कि क्या हो?
झुमा झुमा टिकटक गर्नु।
ओहो,
के यस्तोवाला थियो?
झल्का फेरि।
झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती।
यो स्टेप मलाई पनि मन पऱ्यो त्यो। यता आयो, खोइ त आएन त।
यो पास गर्न पाइँदैन।
मलाई त आउँदैन नि, खै के छ?
तर नआउने कुरा चाहिँ गर्न पाइँदैन है फेरि।
हो, आउँदैन आउँदैन, मलाई चाहिँ आउँदैन। ल
म चाहिँ के गर्न लागेको थिएँ भनेर यसरी पास गराएर रहेछु।
के छ त्यहाँनिर? दिदी, सबैको दिदी यानि कि तिर्सना दिदीको उहाँलाई परेको छ टिकटक बनाउन, कृपया गर्नुहोला।
उहाँ एज अ इन्टरटेनर हामीलाई इन्टरटेन एकदमै राम्रो लाग्छ, उहाँ एकदमै इन्टरटेनिङ हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। म उहाँको सानो उ चाहिँ गर्छु थोरै र लास्टमा त म सबैको दिदी, म सबैको दिदी एक्सप्रेसन।
एकछिन प्लिज त विजयवाला पनि के त बुढी प्लिज। विजय पौडेल लेख्नुहुन्छ बुढी।
सकिएकै छ अब।
यता चाहिँ पास गराएर हिँड्ने रहेछ।
यता चाहिँ पास
होइन,
यता पास
गर्नुपर्ने रहेछ।
म त आउँदै आउँदैन।
गर्नु, पास चाहिँ यता गर्नुपर्ने खास।
ओके, तपाईँको पालो।
हजुर,
अब
पास कसैको भइरहेको छैन अहिलेसम्म।
अमिलो निबुवा लिपसिङ दिनुहोस् भन्ने छ होइन।
लिपसिङ
अब के छ, अब त्यही छ, अब अमिलो निबुवा खाउला साधेर बैसैमा हिँड्ने हो जोडी बाँधेर।
ओके, टिकटकमा चाहिँ अलिकति असफल प्रयास।
Last one.
राम्रो छ, लास्ट वान।
पल्साको नक्कल गर्नुहोस्। आमा कसरी गर्ने मैले?
के उहाँको नर्मल्ली कसरी बोल्नुहुन्छ अथवा कस्तो खालको?
नकल, I mean just
मैले चाहिँ झुमा झुमामा म थिएँ उहाँको पार्टनर होइन, त्यतिखेर चाहिँ काम गर्दाखेरि कस्तो मजाले हुन्छ नि, अब स्टेपहरू तपाईँ यस्तो गर्नुहोस्, तपाईँ अब स्टेपहरू आफैलाई राम्रो लागेन भने दुवैजना कोअर्डिनेट गर्ने, अनि त्यस पछाडि सुन्नुहोस् न तपाईँ यता यस्तो गर्नुहोस्, म यताबाट आउँछु, हो त्यस्तै गर्नुहुन्थ्यो।
ए ओके, ए तपाईँ तपाईँ भनेर बोल्नुहुन्थ्यो।
हजुर हजुर, एकदमै
सबैलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ। ठिक छ। अब फेरि के त्यस्तो तपाईँलाई चाहना छ कि छैन फेरि सँगै भिडियो गर्न?
एकदम एकदमै चाहन्छु।
ए ओके, तर सेलिब्रिटी क्रसमा त भन्नु भएन पल्सा भनेर।
होइन भन्नाले त्यो एउटा हुन्छ नि, अब पहिल्यैदेखि फलो गरेको, अब हामी एकदमै प्रियङ्का म्यामको इन्टरभ्यूहरू पनि एकदमै धेरै हेर्छौँ कि, अनि एकदम इन्सपायर हुन्छौँ कि उहाँबाट, अनि त्यही भएर पनि
उहाँको त इन्सपायर त विशेष गरी लभ रिलेसनसिपबाट इन्सपायर हुनुपर्ने हो होइन?
त्यो पनि हो। अनि उहाँको बोल्ने ऊहरू होइन, शैलीदेखि लिएर म एकछिन इन्टरभ्यूहरू हेरेँ भने हेरा हेरे हुन्छु कि हुन्छ नि, कस्तो चाहिँ मजाले बोल्नुहुन्छ म्याम भनेर एकदमै मनपर्छ।
शैलीदेखि लिएर
ओके, सबैलाई मन पराउनुपर्छ, सबैलाई माया गर्नुपर्छ। धेरै धेरै धन्यवाद। अमिलो निबुवा सबैले खानु होला। कतिसम्म खाने हो फेरि? यो धेरै खायो भने त गडबडी पनि होला पेट होइन?
ठिक
ठिक्कको आफूलाई ठिक्क हुने।
ठिक्क खानु।
हजुर हजुर,
ओके, त कतिसम्म खानुपर्ने हो?
खानु पनि अब आफू आफूले पेटले साथ दिएसम्म होला सायद होइन, ठिक्क अब ठिक्क मिलाएर खाँदा ठिक हुन्छ। उत्सवजीले खानुभएको छ कि छैन?
म त एकदम खान्थेँ, तर अहिले चाहिँ पेटको कारणले गर्दा खाँदिनँ म त्यति धेरै, अलि हेल्थ कन्सियस भएको छु। पिरो अमिलो कतिको मनपर्छ दुईजनालाई?
अमिलो चाहिँ मलाई मनपर्छ, पिरो चाहिँ खासै धेरै खान नसक्ने भएर
होइन, पानीपुरी चाहिँ उहाँलाई पिरो चल्छ, अरू चाहिँ चल्दैन।
ए ओके, पानीपुरी धेरै खानुहुन्छ?
त्यस्तो धेरै त खाँदिनँ। तर यस्तो हुन्छ पानीपुरी खाँदाखेरि अब खाइसकेपछि चाहिँ पुरै घुमिरहेको हुन्छ होइन पिरोले, तर पनि खाइरहन्छ।
ओके, भनेपछि गुलियो त्यति धेरै खानुहुन्न?
गुलियो चाहिँ त्यस्तो
यो खान सक्दिनँ, म चाहिँ सक्छु।
ए ओके, भनेपछि यो तपाईँहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ होइन? यो के छ यस्तो फिट एन्ड फाइनको कसरी मेन्टेन गर्नुहुन्छ?
यो राज उसी के साथ चला
राज नै लगाए
राज
गया भन्ने चाहिँ केही पनि छैन, केही पनि
केही पनि छैन,
के पनि
छैन, यो यत्तिकै नेचुरल।
किनभने मैले भेटेदेखि तपाईँहरू एकदम कन्सट्यान्ट बसिरहनु भएको छ होइन? त्यो काला पनि मोटाउने पनि होइन, दुब्लाउने पनि होइन, किनभने मिहिनेत गर्नुपर्छ नि त धेरै।
गर्नु पऱ्यो नि।
जस्तो तपाईँ हाम्रो लागि जिम जानुपर्ने होला, के गर्नुपर्ने होला, नर्मली जिम जानुहुन्छ अथवा खानपिनमा कन्ट्रोल गर्नुहुन्छ, के गर्नुहुन्छ?
नै हाम्रो त्यस्तो यस्तो अब के भन्छ त्यस्तो खासै ज्यान लागिहाल्ने खालको छैन, त्यही भएर त्यस्तो डाइट साइट बस्नु पर्दैन अहिलेसम्म।
डाइट साइट घरमा चाहिँ नर्मल्ली कति खानेकुरामा कति कन्सियस हुनुहुन्छ?
घरमा त खाइन्छ।
खाइन्छ,
हुन्छ, तपाईँले प्याकहरू बनाउनु भएको छ टिम?
मेरो अहिले गयो हेर्नुहोस् है, अब अलिक केही वर्ष अगाडि चाहिँ थियो, मैले बनाएको पनि थियो हल्का फुल्का कता, अब त्यही त
कसले चोर्यो तपाईँको प्याक?
चोरी भयो।
मेन्टेन नभएपछि अलिकति खाइपिले पनि होला सायद, त्यो कुराले गर्दाखेरि अहिले सकियो।
कसले चोर्यो मेरो प्याक भन्नु
ओके, नेक्स्ट। अब नेक्स्ट प्रोजेक्ट कहिले आउँदैछ मिलनजीको?
मेरो अहिले फिलहाल अहिले यो केसमा अहिले यति बेला चाहिँ म अहिले एउटा सिरिजमै व्यस्त छु, 21st love season 2मा। त्यसपछि भनेको त्यही नै हो, म्युजिक भिडियो मेकिङ, अब आफू अब अगाडि पछाडि
ओके, अगाडि पछाडि सब भइरहेछ।
सब भइरहेछ
र अन्तिम अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ यो टिमको बारेमा अथवा आफ्नो बारेमा, यो इन्डस्ट्रीको बारेमा के भन्न मन छ?
भन। एकछिनै यो काट्नु ल, त भन न, मलाई भन भनेर भने होइन अघि।
अनि तिमीले भन्दा नि हुन्छ त।
नै त भन न, लास्टमा म कम्पिटिसनको बारेमा भन्छु, कभर
ल
ल
डान्स कम्पिटिसन।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ अहिलेसम्म हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूको र टिमको लागि के भन्नुपर्ने छ?
हजुर, हाम्रो यो गीतको कम्पोजर दिपक सिलवाल सर अनि हाम्रो यो गीतको सिङ्गरहरू जीवन रसाइली सर अनि हाम्रो निकिता थापा म्याम अनि हाम्रो डिरेक्सन पनि जीवन रसाइली सरकै छ अनि हाम्रो कोरियोग्राफर गम्भीर विष्ट सर। एकदमै रमाइलो भएको थियो सेटमा है, रिहर्सलमादेखि लिएर सुटिङको होल दिन यति रमाइलो भएको थियो। प्लस हाम्रो एउटा यति रमाइलो कुरा, हाम्रो जीवन सरले डिरेक्सन, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ इमो थ्रु रिहर्सलदेखि लिएर सुटसम्म इमोबाट हामीले ऊ भएको
ए भनेको मान्छे उपस्थित नभइकन
हजुर हजुर,
नभइकन उहाँले त्यसरी गर्नुभएको,
कतिको सजिलो गाह्रो भयो तपाईँहरूलाई?
अनलाइन डिरेक्सन भयो
अनलाइन
अनलाइन डिरेक्सन
चाहिँ।
डिरेक्सन।
भएको।
हजुर, के अरे जीवन सर र गम्भीर सरको कोअर्डिनेसन
ओके, भनेपछि I think for the first time नै प्रयोग होला कि के हो होइन
होला सायद, त्यो पनि हुनसक्छ।
सायद। हजुर हजुर,
म्युजिक भिडियोमा?
हजुर
कतिको त्यो नर्मल्ली मान्छेले कट एक्सन भन्ने सुनेको बानी होइन, कहिले काहीँ नेटवर्क पनि प्रब्लम हुन्थ्यो होला त्यतिखेर चाहिँ।
अनि यस्तो भयो, खासै त्यस्तो गाह्रो केस पनि भएन, किनकि यो एउटा डान्सिङ सङ भएको कारणले एउटा कन्सेप्ट, स्टोरी लाइन, एउटा थिम, एउटा डिजाइन चाहिँ उतैबाट उहाँले नै सेयर गर्नुभएको थियो। अनि पछि यता गम्भीरजीले त्यसलाई नै फलो गरेर डान्सको स्टेप्सहरू, त्यसले गर्दा पनि खासै त्यस्तो गाह्रो पनि भएन जस्तो लाग्छ।
ओके, भनेपछि अब अनलाइन डिरेक्सनको जमाना पनि आइसक्यो। यदि कोही ओभरसिजमा हुनुहुन्छ भने तपाईँले नेपालमा भिडियो डिरेक्सन गर्न सक्नुहुन्छ र प्रिन्सी र प्रिज्मा लगायत सम्पूर्ण टिमलाई लिएर होइन।
हजुर,
र अहिले अस्ति नको इन्टरभ्यूमा सिङ्गलै छौँ भन्नुभएको थियो तपाईँहरूले, विशेष गरी ट्विन्स त तपाईँहरूलाई मन नपर्ने होइन?
मन
मन नपर्ने
नो नो नो, एज अ पार्टनरको रूपमा चाहिँ किन केही त्यस्तो केही गडबड हो
नपर्ने होइन। हजुर हजुर,
होइन, मन नपर्ने भनेको होइन, एउटै घरमा चाहिँ नजाने भन्ने जस्तो
नजाने, केही त्यस्तो मानसिकता परिवर्तन भएको छ अहिलेसम्म?
छैन, हामी त्यस्तै छौँ
त्यस्तै हुनुहुन्छ। र अहिलेसम्म कसैले अघि मन चोर्ने कुरा आइरहेको थियो, चोर्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन।
चोरेको होला तर मिडियामा चाहिँ नभनेको हो कि बिचराले?
होइन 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 होइन, छैन नै।
होइन,
छैन नै।
हजुर,
यो कहिलेसम्म त छैन भन्ने उत्तर चाहिँ।
यो सायद अब हाम्रो बिहेको दिन थाहा हुनेछ।
जबसम्म थाहा हुनेछ।
तर बिहे त तपाईँहरूले गरिसक्नु भयो जुमामा होइन?
हजुर,
एक्सपिरियन्स कस्तो हुँदो रहेछ बिहेको एक्सपिरियन्स?
बिहे त्यसरी त गरेनौँ, तर डोलीमा चढ्दा चाहिँ रमाइलो।
रमाइलो भयो होइन?
हजुर,
अलिकति बेहुली भएर यसो झुक्नु रुनु पर्ने त्यो पनि गर्नु भएन तपाईँहरूले होइन?
यो चाहिँ मस्किरहेको थिएँ, यो चाहिँ
होइन, म I mean ऊ चाहिँ बिदाई गर्ने टाइममा कहाँ हाँसेर हुन्छ, मस्केर हुन्छ, सिरियस हुनुपर्छ भन्ने उसको कन्सेप्ट। अनि म चाहिँ अनि ल ठिकै छ नि त, अब बेहुला पनि छेउमा, अनि हाँस्दै हाँस्दै हिँडेको।
मस्की मस्की बेहुलालाई हेरेर मस्किरहेको थिएँ। अनि मैले देखेको थिएँ यसलाई, अनि अर्को टेक लिँदाखेरि मैले यसलाई भनेको थिएँ कि के अरे अब जस्तै भए पनि बिहे गरेर गइसकेपछि होइन, एउटा जुन दुःख हुन्छ नर्मल्ली हुने त होइन, भन्नु खोजेको एउटा अब घर छोडेर गइन्छ नि त भन्नाले त्यसमा अलिकति स्याड टाइपको त कतै कतै नै मनमा हुन्छ नि त।
दुःख अहिले त हुँदैन होला नर्मल्ली।
यो चाहिँ पुरा मस्किरहेको थिएँ होइन बेहुला लिएर, म चाहिँ यसरी पुरा यत्तिकै
म खुसी छु भनेर देखाउनु पर्यो नि त होइन र? बेहुलासँग जाँदैछु म खुसी छु भनेर देखाउनु पर्यो नि।
अब म चाहिँ दुःखी थिएँ र
तिमी घर छोड्ने दुखी थियो, म अर्को घर पाएर।
भनेपछि तपाईँलाई चाहिँ बिहेको रहरै छ भनौँ होइन?
त्यस्तो त होइन। अब त्यो भनेको एउटा केटीलाई आफ्नो बिहेको त रहर जसलाई पनि हुन्छ,
चल्ला हुन्छ।
तर कतिपय अहिलेको उसमा चाहिँ कतिपय महिला दिदीबहिनीहरू बिहे नगरेर पनि बसिरहनु भएको छ, दाजुभाइहरू पनि बसिरहनु भएको छ र उहाँहरू पनि खुसी नै हुनुहुन्छ भन्ने विश्वास गरौँ।
हर केटीलाई। हजुर हजुर, एकदम आफ्नो आफ्नो हो।
तपाईँहरूको बिहेको लगन चाहिँ एउटै हुन्छ कि हुँदैन होला?
भर्सक हुँदैन, किनकि फेरि म यसको बिहेमा नाच्न नपाउला अनि ऊ मेरो बिहेमा नाच्न नपाउला।
हो, त्यो चाहिँ ठुलो रहर छ हाम्रो दिदीबहिनीको बिहेमा नाच्ने ठुलो रहर।
एकदमै नाच्ने ठुलो रहर छ।
फेरि जुत्ता पनि चोर्नु पऱ्यो, पैसा पनि पाउनु पऱ्यो होइन?
अनि एकदम एकदम।
हजुर।
भनेपछि तपाईँको बिहेको निमन्त्रणाको पनि हामी एकदम प्रतीक्षामा रहनेछौँ। एकदम थाहा दिएर गर्नुलाई, गुपचुप नगर्नुलाई, एकैचोटि फोटो हेर्नु नपरोस्, सफ्ट नहोस् होइन?
हाम्रो यो अमिलो निबुवाको चाहिँ कभर डान्स कम्पिटिसन हुँदैछ, सोलो या ग्रुप के अरे, अनि त्यहाँमध्येको उत्कृष्टलाई चाहिँ हाम्रो टिमको निर्णयअनुसार हामी दुईजनाको यही टिमसँगको अर्को एउटा म्युजिक भिडियोमा चाहिँ फिचर हुनुहुनेछ। अनि जति पनि कभर डान्स हामीमा आउँछ त्यो चाहिँ हाम्रो अमिलो निबुवाको गीत पछि हाम्रो सानो क्लिप छ, हो त्यसमा लिङ्क राखेको छ होइन, इमेल आइडी राखेको छ, हो त्यसमा पठाइदिनु होला, मेल गरिदिनु होला।
इमेल आइडी
अनि सबै नै हेलो अस्ट्रेलिया टिभी युट्युब च्यानलबाट नै सबै डान्स अपलोड हुनेछ।
अपलोड हुनेवाला छ
वा भनेपछि तपाईँहरूले सिङ्गल पनि गर्न सक्नुहुन्छ, तपाईँ ग्रुपमा पनि गर्न
हजुर
ग्रुपमा पनि।
सक्नुहुन्छ।
हजुर, एकदम।
अमिलो निबुवामा डान्स गर्नुहोस् र प्रिन्सी र प्रिजमासँग भिडियो खेल्ने तपाईँको रहर पुरा गर्नुहोस् भन्दै एउटा रहर भिडियो खेल्नुहोस् भन्न खोजेको होइन?
रहर भन्दा पनि उहाँमा एउटा जुन भिडियो खेल्नुहोस्। हजुर,
रहर पनि त हुनसक्छ नि त त्यो राम्रै मान्छेहरूसँग भिडियो खेल्नको लागि होइन? यदि उहाँले पनि डान्स गरेर पठाउनु भयो भने चाहिँ के हुन्छ नि?
हामी भिडियोमा भएकोहरूलाई स्ट्रिक्टली प्रोहिबिटेड
ए ओके, मैले पनि गर्न सक्ने छु भयो भनेपछि होइन?
हजुर,
त उत्कृष्ट डान्स चाहिँ कस्तो हो त?
टिमको निर्णय अनुसार।
अनुसार।
टिमको निर्णय अनुसार होइन? ओके, ठिकै छ, हामी पनि प्रयास गरौँला त्यसको लागि। फेरि पनि भेटौँला, धन्यवाद, bye bye.
हस्, thank you.
Thank you.